हाम्रो जीवन समुद्र जस्तै हो। कहिलेकाहीँ समुद्र शान्त, चुपचाप र शान्तिपूर्ण हुन्छ र कहिलेकाहीँ त्यहाँ आँधीबेरी पनि आउँछ, छालहरू आउँछ र उथल पुथल बनाइदिन्छ। र मैले यो महसुस गरेँ कि यो साँच्चै हुन्छ। हाम्रो जीवन कहिलेकाहीँ शान्तिपूर्ण चलिरहेको हुन्छ त कहिलेकाहीँ समुद्रमा जस्तै आँधीबेरी आउँछ र कहाँदेखि कहाँ पुर्याइदिन्छ, अशान्ति बनाइदिन्छ। हामीले हाम्रो जीवनमा यस्ता धेरै उतार चढावहरूको सामना गर्दै आइरहेको छौँ र हामी नमरुन्जेलसम्म हामीले यसको सामना गर्नुपर्छ। हाम्रो जीवनमा उतार चढावहरू आइ नै रहन्छ। कहिले प्रशंसा पाउँछौँ त कहिले दोष, कहिले लाभ हुन्छ त कहिले हानि, कहिले प्रसिद्धि भइन्छ त कहिले अपमान, र कहिले आनन्द हुन्छ त कहिले पीडा। एकजना नाविक नाम गरेको जवान जहाजमा काम गर्थ्यो, जसलाई समुद्रको छालहरूसँग धेरै डर लाग्थ्यो। हरेक पटक समुद्रमा छालहरू आउँदा, आँधीबेरी आउँदा, समुद्र उथल पुथल हुँदा जहाजभित्र गएर लुक्थ्यो र काम्दै कहिले समुद्र शान्त हुन्छ भनेर पर्खिरहन्थ्यो। र एक दिन एकजना बुद्धिमान वृद्ध क्याप्टेनले उसलाई भन्यो, बाबु, तिमी समुद्रलाई शान्त पार्न सक्दैनौ। यो छालहरू, आँधीबेरीहरू समुद्रमा कहिल्यै रोकिँदैन। केही समय शान्त भए पनि पटक पटक आइ नै रहन्छ र आइ नै रहनेछ। कहिलेसम्म तिमी यसरी डराएर लुकेर बस्छौ, जबकि यसको कुनै अन्त्य नै छैन। तिमी यसलाई रोक्न कहिल्यै पनि सक्दैनौ, तर तिमी आँधीबेरीबाट यात्रा गर्न सिक्न सक्छौ। त्यो दिन उनको जीवन परिवर्तन भयो। उनले महसुस गर्यो कि छालहरू कहिल्यै पनि उनको शत्रु थिएनन्, तिनीहरूले उनलाई केही सिकाइरहेको थियो। अप्ठ्यारो परिस्थितिमा कसरी अगाडि बढ्ने, आँधीबेरी छालहरूको सामना गर्दै कसरी यात्रा गर्ने भनेर सिकाइरहेको थियो। त्यो दिनदेखि ऊ निडर भएर जस्तो सुकै परिस्थितिमा पनि आँधीबेरी छालहरूको सामना गर्दै आफ्नो यात्रा अगाडि बढाइरह्यो र केही समयपछि उसलाई यात्रा सजिलो लाग्न थाल्यो र उस।